नमस्ते यहाँहरू सम्पूर्णलाई। आज चाहिँ मैले जिल्ला काठमाडौँ किर्तिपुर नगरपालिका वडा नम्बर 6 स्थित यो सुन्दर टौदह पोखरी देखाइरहेको छु र मैले यो सुन्दर टौदह पोखरीलाई भिडियो मार्फत यसरी यहाँहरू समक्ष मैले पुर्याइरहेको छु र यो भिडियो अब सुरु हुन्छ, हेर्दै गर्नुहोला त। जिल्ला काठमाडौँ किर्तिपुर नगरपालिका वडा नम्बर 6 मा रहेको यो अत्यन्तै प्रसिद्ध र अत्यन्तै सुन्दर टौदह देखाउन लागिरहेको छु। यहाँ टौदह पोखरीमा दर्शन गर्न आउने दर्शनार्थीहरूले यस पोखरीमा रहेका माछा लगायत परेवाहरूको लागि चारो यहाँ दिने बानी गरिएको रहेछ र यहाँ आउने बित्तिकै यी परेवा माछाहरू यो पोखरीको छेउमै आएर यसरी चारोको प्रतीक्षा गरेको देखिन्छ। यहाँ देखिहाल्नुभयो उहाँहरूले यो माछाहरू यसरी चारो हालेपछि चारोको निम्ति यसरी यहाँ माथि नै देखा पर्छन् चारो खानलाई। अत्यन्तै सुन्दर माछाहरू यहाँ रहेका छन्, राता, पहेँला, खैरा, पाङ्रा, काला। र यो टौडको वरिपरि मानिस घुम्नको लागि ढुङ्गा ओछ्याइएर बनाइएको अनि छेउछेउमा बार लगाइएको बाटोहरू रहेको छ। र यहाँहरूलाई मैले आज किर्तिपुर नगरपालिका वडा नम्बर 6 स्थित यो टौदहमा आएर यो टौदह पोखरीलाई यहाँहरू समक्ष मैले देखाइरहेको छु। र यो टौदहदेखि माथि देखिएका यी हल्का डाँडाहरू, यो बोसन डाँडा लगायत यो माथि देखेका हल्का डाँडाहरू छन्। यो चाहिँ अब सरकारी वन हुन सक्छ यो माथिको डाँडा। र यो पोखरीमा घरपालुवा हाँस परेवादेखि लगेर विभिन्न ठाउँबाट विभिन्न खालका चराचुरुङ्गीहरू पनि यहाँ आउने गर्दछन्। यो दर्शनार्थीहरूले यहाँ चारो यसरी फालिदिएपछि यो माछाहरू यो चारो खानको लागि यसरी प्रशस्त मात्रामा देखा पर्ने गर्छ। र मैले यहाँहरूलाई यो पोखरी कस्तो छ र कहाँ छ र कस्तो होला भन्ने यहाँहरूलाई लाग्न सक्छ र त्यो कुराहरूलाई मैले प्रष्ट पार्नको निम्ति आज म यस पोखरीमा आएको छु। यो पोखरीको सुन्दरता अत्यन्तै लोभलाग्दा रहेको छ, किनकि यो पोखरीको बिचमा एउटा टाकुरा पनि रहेको छ र टाकुराको बिचमा अनि रुख अनि फुलका बिरुवाहरू पनि यहाँ रहेको छ र छेउछेउमा यति आकर्षक सुन्दर बजारहरू पनि रहेको छ, घरहरू रहेको छ। यो दहको वरिपरि यसै गरी ढुङ्गा अछ्याइएको बाटो रहेको छ। यहाँ घुम्न आउने दर्शनार्थी पर्यटकहरूको लागि हिँड्न डुल्न घुम्न सहज होस् भन्नको लागि चाहिँ यहाँ यति राम्रो बाटोहरू पनि बनाइएको छ, निर्माण गरिएको छ। यो पोखरीको छेउछेउमा बनेका यी सुन्दर घरहरूले पनि यो पोखरीलाई अझ राम्रो देखिएको छ। यो पर देखिएको डाँडामा बनेको जुन घरहरू छ त्यो गुम्बा, त्यो चाहिँ चोभारको गुम्बा हो। र मैले यहाँहरूलाई अहिले देखाइरहेको छु टौदह पोखरी। यहाँहरू पनि यस टौदहमा घुम्न आउन चाहनुहुन्छ भने यो खासै धेरै टाढा छैन। काठमाडौँको बल्खुदेखि यो दक्षिणकाली जाने बाटो भएर आउनुपर्छ र चोभारबाट थोरै नै अगाडि आइसकेपछि हामी यस टौदहमा पुग्छौँ र यस टौदहभित्र प्रवेश गर्नको लागि केही थोरै मात्रामा टिकटको व्यवस्था रहेको छ। त्यसमा केही रकम तिरिसकेपछि हामी यस टौदह पोखरीभित्र प्रवेश गर्ने अनुमति पाउँछौँ र यो अनुमति पाइसकेपछि हामी यो टौदहलाई पुरै परिक्रमा गरेर यसमा आनन्द लिन सक्छौँ। र यो पोखरीको छेउछेउमा टाँकीको बोटहरू पनि यहाँ रहेको छ। अहिले त टाँकी फुलिरहेको रहेछ। र यो पोखरीको डिलैमा यसरी प्रतीक्षालयहरू पनि बनाइएको छ। त्यो सँगै हाम्रो देशको झन्डा पनि यहाँ रहेको छ। हावा नचलेर होला हाम्रो झन्डा फरफरिएको छैन। यो हावा चल्न थालेपछि हाम्रो देशको झन्डा पनि फरफरिन्छ। यो प्रतीक्षालयको छानामा परेवाहरू पनि घाम तापिरहेको अवस्था। र यो तालको बिचमा एउटा टाकुरा रहेको छ, टापु। त्यो टापु चाहिँ यहाँ परको हो। यो टापुको बिचमा पनि एउटा रुख रहेको छ, वृक्ष। र त्यहाँ चाहिँ अब हिँडेर जान सकिँदैन किनभने वरिपरि पानी छ अनि बिचमा टाकुरा रहेको छ। त्यहाँ जानको लागि चाहिँ अब डुङ्गा नै चाहिन्छ। अनि यो जुन पोखरीको छेउमा एउटा धारा देखिएको छ, यो धारा चाहिँ के हो भने यो जुन पोखरीमा पानी भरिसकेपछि यहाँबाट चाहिने नचाहिने जति पानी यहाँबाट चाहिँ बाहिर जान्छ। र यो तालको छेउमा यसरी भगवानहरूको मूर्तिहरू रहेको छ। यहाँ दर्शन गर्न आउने महानुभावहरूले, दर्शनार्थीहरूले यसै ठाउँमा पूजा र दर्शन गर्ने गरेको पाइन्छ। आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर यहाँ दर्शन गर्ने दर्शनार्थीहरू पनि आउने गर्नुहुन्छ। र यहाँ दियो धुपहरू बाल्ने स्थानहरू पनि यहाँ बनाइएको छ। विभिन्न प्रकारका माछाहरू, विभिन्न रङका माछाहरू अनि विभिन्न जातिका माछाहरू यहाँ देख्न सकिन्छ र हेर्न पाइन्छ। यस पोखरीको विशेषता भनेको नै यिनै हुन्। मैले यहाँहरू समक्ष यो काठमाडौँ जिल्लाभित्रै रहेको अत्यन्तै सुन्दर अनि यहाँ सुन्दर मात्रै नभएर यस ठाउँमा आइसकेपछि हामी विभिन्न खालका विभिन्न जातका चराचुरुङ्गी अनि विभिन्न रङ्गी चङ्गीमा सजिएका माछा लगायत यहाँ धेरै कुराहरू हामी देख्न सक्छौँ। आज शनिबारको दिन बिदा परेको समयमा अब यहाँ बिस्तारै घुम्न आउने मानिसहरूको घुइँचो बढ्दैछ। म चाहिँ अलिकति बिहानै आएको भएर अलिक घुइँचो कम कम थियो म आउँदा। अब लगभग मैले यस एरियाको भिडियो खिचेर लगभग अन्तिम अन्तिममा आइपुगेको छु र मान्छेहरू यहाँ घुम्न आउने महानुभावहरू बढ्दैछन्। यो विशेष गरी यो टौदह पोखरी चाहिँ नागराजाले बास गरेको हो भन्ने भनाइ छ। त्यसैले यो पोखरीको छेउछेउमा यसरी नाग देवताको मूर्तिहरू निर्माण गरेर बनाइएको छ र यो नाग देवताको काखैमा यसरी पानी हाँसहरू पनि यहाँ विराजमान भइसिन्छ। एकछिन भए पनि यस पोखरीमा आइसकेपछि आफ्नो मन आनन्दको महसुस गराउँछ। यो टौदहमा आइसकेपछि यहाँ आइसकेपछि यो पोखरीको वरिपरि यो बनेको मान्छे हिँड्ने सुन्दर ढुङ्गा अछ्याएर बनाइएको मान्छे हिँड्ने सुन्दर गोरेटो बाटो अनि छेउमा रहेका यी सुन्दर भगवान नाग भगवानका मूर्ति अनि त्यो सँगै रहेका यी पानी हाँस अनि पानी हाँससँगै रहेका यी सुन्दर माछा लगायत विभिन्न किसिमका दृश्यहरू यहाँ हामी देख्न सक्छौँ। पोखरीको छेउछेउमा यसरी सुन्दर फुलहरू फुलिरहेका छन् अनि यी सुन्दर फुलहरूले पनि झनै मन आकर्षित र मनलाई फुरुङ्ग बनाउँछ। कतै फुल्न आँटेको छ फुलहरू अनि यी छेउछेउमा रहेका केराको झ्याङहरू पनि रहेको छ। यो केराको झ्याङले पनि गाउँघरको सम्झनालाई जनाउँछ। यो पोखरीको बिचमा एउटा टाकुरा छ, त्यो टाकुराको बिचमा एउटा रुख छ भनेर मैले जुन भनिरहेको थिएँ, हो यो यही नै हो, यो जुन देखिएको छ। अब यो बिहानको जाडोसँगै लागेको यो तातो घाममा यी घरपालुवा जनावरहरू पनि यसरी यहाँ घाम तापिरहेको छ।
अनि यहाँ विभिन्न जातिका पानी हाँसहरू पनि हामी यहाँ देख्न सक्छौँ। अनि यो पोखरीको बिचमा यो रुखको छायाले पनि अत्यन्तै आकर्षक बनाएको छ यो पोखरी। ठाउँ ठाउँमा फोहोर राख्ने सिमेन्टीको डस्टबिनहरू पनि यहाँ रहेको छ। फोहोर जताततै फाल्न पाइँदैन, यो राम्रो कुरा हो। हाँसहरू यसरी लाइनै लागेर हिँडिरहेका छन्। यहाँ पानी हाँसहरू यसरी रहेको छ यहाँनिर। यो तालमाथि यसरी हाँसहरू पौडी खेलिरहेको देख्दा मनै आनन्द गराउने। यो पोखरीको बिचमा रहेको यो टाकुरालाई वरिपरि सिमेन्टीको पर्खालले घेरिएको ठाउँ रहेको छ र त्यसमा पनि विभिन्न जातिका चराहरू बसेको हामी यहाँ देख्न सक्छौँ। हामी त्यस ठाउँमा चाहिँ यहाँबाट हामी जान सक्दैनौँ, किनकि यो त्यहाँ जानको लागि हामी ढुङ्गाकै सहारा चाहिन्छ। मैले यहाँहरूलाई आज कीर्तिपुर नगरपालिका अन्तर्गत यो टौदह पोखरीलाई देखाइरहेको छु र टौदह पोखरी आउनको लागि यातायातको पनि सहजै पहुँच पुगेको छ यहाँ। यो वृक्षको टुप्पोमा चराहरू बसिरहेको छ, चिलहरू। मैले यहाँहरूलाई आज काठमाडौँ जिल्ला कीर्तिपुर नगरपालिका वडा नम्बर 6 मा रहेको यो अत्यन्तै सुन्दर ताल अनि अत्यन्तै नाम कलिएको र काठमाडौँको भिडभाडबाट नजिकै रहेको यो सुन्दर ताल, यो टौदह मैले यहाँहरूलाई देखाएँ र विभिन्न जातका हाँस अनि विभिन्न रङ्गी बिरङ्गीमा सजिएका माछाहरू पनि हामी यहाँ देख्न सक्छौँ। र मैले यहाँ अझ कुनै स्थानीय वृद्ध अनुभवी व्यक्तित्वहरूलाई भेटेर अझ यसबारेमा मैले प्रष्ट कुराहरू र यस पोखरीको बारेमा केही जानकारी लिन खोजेको थिएँ मैले, तर मैले त्यो पाउन सकिनँ र मैले जे जति जानेको छु र बुझेँ र देखेँ त्यो कुराहरू पनि मैले यहाँहरूलाई जानकारी गराएको छु। र यस मेरो जानकारी गराइमा केही मिस्टेक हुनसक्छ र केही गल्ती हुनसक्छ, यसको लागि यहाँहरूले सुधारेर सुनिदिनु होला र हेरिदिनु होला। र यहाँहरू पनि यस टौदहमा घुम्न आउन इच्छा र इच्छुक हुनुहुन्छ भने यो खासै धेरै टाढा छैन, बल्खुबाट नजिकै छ। बल्खुबाट चोभार हुँदै हामी दक्षिणकाली जाने बाटो आउनुपर्छ र हामी बाटोकै नजिकै यो सुन्दर तालमा हामी आएर यो सुन्दर तालको अवलोकन हामी गर्न सक्छौँ। र यसो भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्कार। अब यस्तै रमाइलो ठाउँ अनि यस्तै लुकेका कुराहरू कहाँ कहाँ छ म त्यो कुराहरू पहिल्याउँदै यहाँहरू समक्ष म देखाउने नै छु।
हस् त, आजलाई म बिदा हुन चाहन्छु। नमस्कार।